है। त्यो जनताको सम्पत्ति हो, कसैले कब्जा गर्न पाउँदैन है। म तुरुन्त तपाईँको चाहिँ नि हैन त्यो खालको हरकतलाई चाहिँ सच्याउनका लागि पनि म चाहिँ नि अब यो हिजोबाट मात्रै सुरु भएको होइन, धेरै पहिलादेखि होइन, केही समय पहिलादेखि नै भइराखेको कुरा छ। तर मेन घटना चाहिँ अब हिजोको कुरा चाहिँ के भयो भने म अब श्रमदानमा थिएँ यता नारायणको चोकको मासतिर, नारायण चोकदेखि स्वस्तिका चोकसम्मको त्यो नारायण पथको ड्रेनलाई इमर्जेन्सी बेसिसमा हामीले बनाउनै पर्छ भनेर लागिरहेको थियौँ र बिहानदेखि म त्यहाँ श्रमदानमा थिएँ। अनि अचानक फोन आयो, के भन्दै आयो भन्दाखेरि तुरुन्त आउनु पर्यो, यहाँ चाहिँ हाम्रो उपमेयरले भाँडभैलो गर्यो भन्ने खबर लिएर प्रहरी इन्सपेक्टर होइन हाम्रो चाहिँ नि मेघराजजी आउनुभयो, प्रमुख प्रशासकीय अधिकृतले त्यो सूचना पठाउनु भएको छ। अनि त्यसले गर्दा म त्यहाँबाट निस्केँ नि, तपाईँहरूलाई थाहा भयो होला अचानक निस्किनु कारण त्यो। र अनि त्यो चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ अब त्यो 16 नम्बरको तारजालीको कुरा होइन, 16 नम्बरको जुन बहुभाषिक पाठशाला जुन सिसाको घर छ, जुन भाइरल घर, त्यो घर अत्यन्तै सुन्दर घर जहाँ चाहिँ नि भाषा भाषिकाको अध्ययन अध्यापन गराउनु पर्ने उद्देश्यले हामीले बनाएको। त्यसको उतापट्टि चाहिँ तपाईँको चाहिँ नि त्यो राखेको बार होइन, लगाएको बार एक पिस झरिसकेको थियो क्या है। त्यत्रो एउटा महत्त्वाकाङ्क्षी योजना पनि हो त्यो हाम्रो होइन, सुन्दर तपाईँको चाहिँ नि एउटा योजना पनि हो, नयाँ कुरा, वान पिस है नै हो नेपालमा त्यो खालको घर। अनि उतापट्टि त्यो लगाएको तपाईँको वाल झरिसकेको थियो। त्यो प्राविधिकलाई तपाईँहरूले सोद्धा पनि हुन्छ है। म आइसकेपछि नगरपालिकामा मेरै कार्यकक्षमा कतिजना पत्रकार त क्यामेरा लिएर बसिराख्नुहुन्छ, मैले नगर्नु भन्दिनँ, त्यति पारदर्शी नगरपालिका बनाउन चाहेको छु मैले। सोद्धा हुन्छ झरेको थियो कि थिएन, स्थानीयलाई सोद्धा पनि हुन्छ। अनि त्यो एक पिस झरिसकेको कारणले अब त्यो हामीले तत्काल त्यहाँनिर हामीले जाली नलगाएको भए अस्ति तपाईँको चाहिँ नि 16 गते जुन जेठ 16 गतेको जुन एउटा भीषण वर्षासहितको बाढी आयो, त्यसले चाहिँ त्यो हाम्रो बारसार सबै भत्काएर मलाई लाग्छ आधी जति चाहिँ त्यो हाम्रो होइन के भन्छ अरे बहुभाषिक पाठशालाको आँगन खस्ने जोखिम थियो। त्यसले गर्दाखेरि हामीले इमर्जेन्सी बेसिसमा त्यहाँनिर जाली लगायौँ। जाली लगाउँदाखेरि अब त्यो खोलाको काम, खोला भनेको कुनै पनि वडाको हुँदैन है खासमा चाहिँ, खोला खोलै हो। अनि त्यहाँनिर के भयो त भन्दाखेरि अब काम गर्ने मान्छे एउटा उपभोक्ता, अब उपभोक्ता समिति गठन गरेर जालीको भुक्तानी दिने भन्ने प्रक्रिया हाम्रो अगाडि बढ्यो। बढ्दाखेरि काम गर्ने मान्छे एउटा होइन, तपाईँहरूको प्रश्नहरू रहन सक्छ, यही कुरामा चाहिँ छ है गाँठो, मेन गाँठो चाहिँ यहाँ। काम गर्ने मान्छे एउटा, घरमा बसेर अथवा त्यहाँ आउँदै नआउने भोलिको दिनमा चाहिँ तपाईँको होइन उसले नै अब भनौँ न फरक मत पनि राख्न सक्ने मान्छेलाई चाहिँ हामीले उपभोक्ता समितिको अध्यक्ष त बनाउन सक्दैनथ्यौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो अभियानमा सक्रिय रूपमा सहयोग गर्दै आउनुहुने धरान 14 को प्रसाद राई होइन, उहाँलाई चाहिँ नि मैले अध्यक्ष बनाएर चाहिँ नि अगाडि बढाउँ भनेर चाहिँ त्यहाँनिर अरू श्रमदाताहरू होइन, सत्य घले 16कै हुनुहुन्छ, उहाँहरू लगायतका चाहिँ मान्छे, चन्द्रकला उहाँकै हुनुहुन्छ, 16कै हुनुहुन्छ। हामीले त्यसरी चाहिँ एउटा उपभोक्ता समिति गठन गऱ्यौँ। त्यो उपभोक्ता समिति गठन गर्दा वडा अध्यक्षले साइन गरेको छ है, 16को वडा अध्यक्ष आफैले त्यो उपभोक्ता समिति गठन गरेको हो होइन। त्यतिखेर चाहिँ तपाईँको चाहिँ अब्जेक्सन गर्नु भएन उहाँले, काम सिद्धियो होइन। हामीलाई त्यति लामो जाली त्यत्रो ठुलो मास परिचालन गरेर पनि हामीलाई 3 दिन लाग्यो, त्यति म्यासिभ काम भयो त्यहाँ है, त्यति म्यासिभ काम भयो। र प्राविधिक तपाईँको चाहिँ मूल्याङ्कन अनुसार 17 लाखको काम थियो त्यो चाहिँ 7 लाखमा भयो। 7 लाखको जाली के के लाग्यो होइन, जाली र ढुवानी, त्यसमा चाहिँ नि त्यति खर्चमा 17 लाखको काम गर्यो भनेर अस्ति सार्वजनिक परीक्षण पनि गऱ्यौँ। त्यो सार्वजनिक परीक्षणको लागि, सार्वजनिक सुनवाईको लागि म त्यहाँ जानुपर्ने कारण के रह्यो भन्दाखेरि वडा अध्यक्षले म त आउँदिनँ, साइन गर्दिनँ भनेर उहाँले चाहिँ अड्डी कस्नुभयो, 16 नम्बरको वडा अध्यक्षले है। उपभोक्ता समिति गठन गर्दाखेरि साइन गर्ने, अनि त्यहाँ के अरे फिल्डमा पनि आउने कहिलेकाहीँ होइन, आएको हो मान्छे, मैले देखेको छु त्यहाँ, तपाईँको भिडियोमा पनि होला, इन्टरभ्यू पनि लिनुभएको छ होइन, आउँदै नआएको त होइन नि त। वडा सदस्यहरूले पनि सघायो। लास्टमा गएर चाहिँ के भनिदियो भन्दाखेरि म त परीक्षण गर्दिनँ, भुक्तानी दिनका लागि मैले सक्दिनँ भनेर चाहिँ उहाँले गरिसकेपछि के रहन्छ भन्दाखेरि कानुन त संविधान त जनप्रतिनिधि, कुनै जनप्रतिनिधिले उसको कर्तव्य पुरा गर्दैन भने होइन, त्यो कर्तव्य चाहिँ नगर प्रमुखले गर्न पर्छ, गर्न पाउँछ, गर्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँले गर्नुपर्ने काम गर्दिनँ कि गर्दिनँ भनिसकेपछि म आफै गएर योभन्दा पहिलो कार्यकालहरूमा पनि त्यस्तो भएको छ हैन। हाम्रो चाहिँ नि इन्जिनियरिङको चाहिँ नि प्रशासन हेर्ने किरण भुजेललाई सोद्धा हुन्छ, योभन्दा पहिला पनि त्यो भएको छ भनेर उहाँले सार्वजनिक दिनुभएको छ। र योभन्दा पहिला पनि मेयरले होइन, योभन्दा पहिलाको कार्यकालको मेयरहरूले पनि अब त्यो त्यस्तो अवस्थामा चाहिँ होइन सार्वजनिक परीक्षण गरेर भुक्तानी दिएको भन्ने कुरा छ। र त्यो सबै कुरा भइसकेपछि त्यसमा फेरि उपमेयरले अनुगमन गरेर प्रतिवेदन पनि रेडी बनाएको छ होइन, ऊ आफै पनि गएर गरेको छ, तर त्यो प्रतिवेदन चाहिँ फेरि फिर्ता लिएको छ। कर्मचारीलाई धम्काएर, कर्मचारीलाई होइन थर्काएर त्यो प्रतिवेदन उहाँले लानु भएको छ है। गरिसकेको काम पनि उहाँले विथड्र गर्नुभयो, त्यो केसलाई कम्प्लिकेटेड बनाउनु खोजेको। र यसरी चाहिँ नि तपाईँको चाहिँ नि त्यो 16को अहिले भुक्तानी दिनका लागि कानुनी सल्लाह पनि हामीले लियौँ, सबै कुरा ठिक छ भनेर चाहिँ नि भुक्तानी दिने बेलामा, क्लिक गर्ने बेलामा चाहिँ हिजो म नभएको अवस्थामा, म नभएको समयमा होइन प्रमुख प्रशासकीय अधिकृतलाई थर्काएर धम्काएर, लेखालाई सर्काएर धम्काएर, प्रशासनलाई धम्काएर एक खालको आतङ्क फैलाएर होइन उपमेयरले जुन खालको चाहिँ नि हरकत हिजो चाहिँ नि त्यहाँनिर देखाएको छ, त्यसको चाहिँ नि जनताले मूल्याङ्कन गर्नुपर्छ है। काम गरिसक्यो, आफैले गर्यो, अनि गरिसकेको रिपोर्ट फेरि फिर्ता लियो है। अनि त्यो फाइल कहाँ गयो भनेर त्यो फाइलमा लुकाउँछु, अख्तियारमा जान्छु, सतर्कता केन्द्रमा जान्छु भनेर पत्र लेखेर बसिराख्नु भएको छ अरे। मैले भनेको जाँदा हुन्छ है, जाँदा हुन्छ। म त देशको विकास गर्नका लागि, जनताको सेवा सुविधाका लागि चाहिँ नि मरिहत्ते काम गर्नलाई आएको मान्छे हो है। म काम नगरी बस्न सक्दिनँ, यो चिज हो। र 16 नम्बरकोमा यो छ र एकछिन फेरि त्यो घुमेर आउन सक्छ प्रसङ्गवश। अब विपदको बेलामा, विपदजन्य तपाईँको चाहिँ अवस्थामा हामीले लिनुपर्ने इनिसिएटिभ, हामीले गर्नुपर्ने काम फाल्टै खालको हुन्छ होइन। कहीँ बस्ती बग्दैछ भने हामीले बैठक बोलाएर निर्णय गरेर तपाईँको चाहिँ टेन्डर प्रक्रिया हालेर काम गरिँदैन होइन। पहिला काम गरिन्छ, त्यस पछाडि त्यसको चाहिँ प्राविधिक होइन सार्वजनिक हित त मूल्याङ्कन त त्यहीँ भइहाल्छ, सार्वजनिक तपाईँको चाहिँ त भइहाल्छ त्यहीँ, त्यही बस्ती बग्दैछ, बस्तीको मान्छे सबै आइहाल्छ नि, सार्वजनिक तपाईँको चाहिँ मूल्याङ्कन त्यहीँ भइहाल्छ, प्राविधिक मूल्याङ्कन हुन्छ र त्यस पछाडि चाहिँ तपाईँको भुक्तानी दिने हाम्रो परिपाटी रहिआएको छ। धरानमा मात्र होइन, नेपालभरि होइन, संसारैभरि त्यही हो। तर विपदको बेलामा गरेको कुराहरूलाई पनि उहाँले चाहिँ अब्जेक्सन गर्नुभएको छ। अब पुलको कुराहरू गरौँ, त्यो अब कर्पूरी न्युज त आएको छैन होला यहाँ होइन, कि छ कि छैन, आउँदैन होइन। कर्पूरी न्युजले पनि लगाएको थियो उतापट्टि बङ बङ हानिराखेको 5 नम्बरको होइन, बस्तीतिर खोला छिर्न आँटेको, पुल भत्किन आँट्यो है भनेर पुलमाथिबाट बिचरा गएर खिच्नु त खिचेछ मेरो चाहिँ नै होइन, ऊ गर्नलाई होला। त्यसको भोलिपल्ट मैले आह्वान गरेँ, 16 गते त्यो भयो, त्यसको पर्सिपल्ट मैले चाहिँ आह्वान गरेर त्यत्रो जाली लगाइयो है। अब त्यो पनि तपाईँको छैन होइन, भुक्तानी दिनु हुँदैन भन्ने छ होइन, हाम्रो उपमेयरको कुरा अचम्म लाग्छ होइन। बाटोहरू जस्तै विष्णु पादुका जाने बाटो छ होइन, त्यसको पनि तपाईँको चाहिँ भुक्तानी प्रक्रियामा गन्ठङ गुन्ठुङ के के गर्दैछन्, त्यसको बारेमा चाहिँ त्यसो टट्काएर आएको छैन। अब बस्ती जोगाउनका लागि हामीले चाहिँ जुन इनिसिएटिभ लियौँ होइन, जालीहरू जुन लगाइयो ती जालीहरूको भुक्तानी दिने प्रक्रियामा पनि खबरदार त्यहाँ देलास भनेर चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृतलाई थर्काउने काम भइरहेको छ। अब यसलाई त्यो बस्तीवासीहरूले पनि होइन प्रश्न गर्नुपर्छ कि त त्यो जाली निकालेर लानु पर्यो होला फिर्ता होइन, अनि सोझाइवरी धोएर ल भएन है भनेर दिनु पर्यो होला। उपमेयरले मानेन होइन, अनुगमन गर्न मानेन, त्यसले गर्दाखेरि त्यसो भनेर भन्नु पर्यो होला। त्यो विधिमा त हामी जाँदैनौँ, त्यो कम्प्लिकेटेड त बनाउनु मिल्दैन होला। र यसरी चाहिँ तपाईँको के हो त भन्दाखेरि काम गर्नका लागि अप्ठ्यारो बनाउने काम चाहिँ उपमेयरले गरिराखेको अवस्था छ र केही वडा अध्यक्षहरू पनि त्यहाँ लाग्नु भएको छ होइन। अब यो कुरालाई चाहिँ धरानवासीले सबैले बुझ्नु जरुरी छ। अब जुन गैर कानुनी भनिराख्नु भएको छ नि उहाँले, गैर कानुनी सैर कानुनी केही पनि होइन त्यो है। सबै कुरा भइसकेर सब जस्तै नगरपालिकाले कुनै पनि काम उठान गरिसकेपछि लास्टमा गएर सम्झौता गर्छ। सम्झौता चाहिँ प्रमुख प्रशासकीय अधिकृतले गर्छ। प्रमुख प्रशासकीय अधिकृतले सम्झौता गरिसकेपछि त्यो त काम त हुन्छ। काम भइसकेपछि भुक्तानी दिने बेलामा चाहिँ होइन भुक्तानी नदिउँ है, जस्तै यहाँ अब जो नि दोकानमा खाइयो खाइयो होइन, चाउमिन मोमो पुरा मगाएर खाइयो, टन्न खाइयो, दिने बेलामा झगडा गर्यो, दिने बेलामा त दिन्न भनेर चाहिँ जिउ छाड्यो है। त्यो इज्जत फालाले गर्ने काम होइन हामीले गर्नु हुँदैन। धरान जस्तो चाहिँ एउटा नाम चलेको उपमहानगरपालिकाले भन्ने मेरो तर्क हो, तर उहाँको भनाइ त्यो खालको छ। अब तपाईँको चाहिँ नि कामको अनुगमन होइन नगर्नुको कारणहरू चाहिँ के हो त भन्दाखेरि मैले बुझेँ नि, के अरे मैले अघि भनेँ नि तपाईँहरूलाई, के छ भने उहाँको यो श्रम अभियानप्रति उहाँको अब्जेक्सन छ। बाहिरबाट भन्नुभएको छैन तर व्यवहारले देखाउँछ कि होइन। श्रमबाट गरेको कुरालाई गैर कानुनी भन्नुभएको छ। यो चाहिँ म सम्पूर्ण श्रमदाताहरूलाई होइन यो कुरा गम्भीर रूपमा बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। यसलाई यसरी लान सकिन्छ कि श्रमबाट गरेको कुरा गैर कानुनी भन्नुको मतलब श्रमदान गर्न गैर कानुनी, देशको विकासका लागि पसिना बगाउनु गैर कानुनी भयो अब होइन। त्यो जाली लगाइयो, ढुङ्गा लगाइयो, त्यो के को लागि लगाइयो त? तपाईँहरूले आफ्नो घरको लागि गर्नुभयो त, हामीले आफ्नो घरको लागि गऱ्यौँ त। सार्वजनिक सम्पत्ति जोगाउनका लागि, सार्वजनिक हितका लागि हामीले त्यो गरिराख्दाखेरि श्रमदान नै गैर कानुनी हो भन्ने भाषा चाहिँ यहाँनिर तपाईँको उहाँले लगाउनु भएको छ है। श्रमदान नै गैर कानुनी हो भन्ने बित्तिकै श्रमदाता नै तपाईँको चाहिँ नि अनागरिक हो भन्ने अर्थ पनि लाग्न सक्छ। फेरि त्यहाँ यो देशको नागरिकले आफ्नो देश बनाउनका लागि, आफू हिँड्ने बाटो बनाउनका लागि, आफूले खाने पानीको पँधेरो बनाउनका लागि काम गर्न पाउने नैसर्गिक अधिकार हो। त्यो कुनै दलले, कुनै नेताले होइन, कुनै तपाईँको चाहिँ झ्यासे म्यासे मान्छेहरूले त्यसलाई गाली गर्न पाउँदैन, रोक्न पाउँदैन, रोक्दा रोकिँदैन, रोक्नु हुँदैन। म त्यो भन्न चाहन्छु। र अब उहाँले चाहिँ नि आफूले गरेको अनुगमनको रिपोर्ट तानेर लानु त्यो कहाँसम्मको कुरा हो होइन? अब शाखामा शाखामा गएर डङडङ र डुङडुङ कर्मचारीलाई चाहिँ नि थर्काएर हकारेर होइन, त्यो आतङ्क सिर्जना गरेर फाइल तपाईँको चाहिँ नि खोसेर लानुको पछाडि के कारण छ? त्यसरी चाहिँ नि विधिसम्मत तरिकाले चाहिँ नगरपालिका चल्छ कि चल्दैन, यो कुराहरू हेर्न जरुरी छ हामी। अब एकछिन तपाईँहरूको पनि प्रश्न आउँछ होला, तर त्यो आउनुभन्दा पहिल्यै मैले उत्तर दिइहाल्छु। खोलाको काम होइन कुनै वडाभित्रको काम होइन त्यो। जस्तै सर्दु खोलामा मैले काम गर्नु पर्यो, त्यहाँ उपभोक्ता समिति मैले कहाँबाट बनाउनु होइन? मैले काम गर्नु पर्यो सेउतीमा गर्नु पर्यो, तल पुलमा जङ्गलमा, उपभोक्ता समिति कहाँको आउने है? यस्तो एउटा साझा प्रोपर्टीको लागि उपभोक्ता समिति होइन। उपभोग भन्ने बित्तिकै एउटा यसको चाहिँ नि धेरै अर्थ लाग्छ है। जस्तै धनकुटा जाने बाटो होइन, कोशी राजमार्ग जुन छ नि, त्यसको उपभोक्ता को हो? त्यसको उपभोक्ता धरानवासी मात्रै हो? वडा नम्बर 2 को के अरे मान्छे मात्रै हो कि हामी धरानवासी मात्रै हो कि पाखरीबासतिर धनकुटातिर हिले काखसम्म जान्छ तिनीहरू पनि हो भन्दाखेरि हामी जे जतिले उपभोग गर्छौँ त्यो सबै नेपाली नागरिक चाहिँ उपभोक्ता हो। यो उपभोक्ता भन्ने कुराको होइन व्याख्या विश्लेषणमा पनि हाम्रो तपाईँको प्रष्ट धारणा रहन जरुरी छ। अब उपभोक्ता समिति भनेर भन्नुभएको छ, सर्दु खोलामा काम भएको छ है। वडा नम्बर 14 को एउटा श्रमदाता जो चाहिँ मरिहत्ते काम गरेको छ बिहानदेखि बेलुकासम्म, धेरै लामो समयसम्म उसको चाहिँ योगदान छ, त्यो मान्छेको अगुवाईमा श्रमदान के अरे तपाईँको चाहिँ उपभोक्ता समिति बनाइयो। बनाउँदाखेरि सुरुमा वडा अध्यक्षको सहमति छ, काम गरौँ भन्ने छ है, सबै कुरा भयो, सम्झौता भयो, सबै काम भयो, काम सक्यो। पैसा दिने बेलामा मैले अघि भने जस्तो यहाँनिर होटलमा धेरै भात खायो, पैसा छैन, झगडा गयो गयो, दिन्न भन्यो, इज्जत फाला जस्तो। अब त्यो खोलाको काममा अरू पनि हामीले त्यसरी काम गरेका छौँ। जस्तै श्रम संस्कृति पार्कको welcome trust जाने तपाईँको चाहिँ नि आरसिसी बाटो, ढलान बाटो, त्यसको उपभोक्ता समितिको अध्यक्ष को हो? दत्त कुमार लिम्बू। दत्त कुमार लिम्बू कहाँको? धरान 15 को।
त्यसको उपभोक्ता तपाईँको चाहिँ उसको भुक्तानी दिँदाखेरि कानुन सम्मत भयो होइन। थुप्रै त्यस्ता कामहरू हामीले गरेका छौँ। अहिले यो 16 नम्बरमै चाहिँ हलो किन अड्क्यो त भन्दाखेरि यसको पछाडि चाहिँ राजनैतिक षड्यन्त्रको गन्ध म चाहिँ देख्छु, राजनैतिक षड्यन्त्रको गन्ध म देख्छु होइन। अहिले उपमेयर कराइराख्नु भएको छ, तर उपमेयर त्यसै कराएको छैन, उसको पछाडि केही छ, उहाँलाई उचाल्ने कोही मान्छेहरू छन् जस्तो मलाई लाग्छ, त्यो चिज। र विपदको घडीमा होइन, अब त्यसो त्यो कुरामा मैले कसैलाई गाली गर्नु छैन, भोलि के हुन्छ, अब भरे भूकम्प आउन सक्छ होइन, डढेलो जान सक्छ, बाढी पहिरो आउन सक्छ, जे पनि हुनसक्छ है, जे पनि हुनसक्छ विपद। 16 गते तपाईँको छैन बाढी भीषण आउँदाखेरि उपमेयरज्यूको टोली चाहिँ घुम्न जानुभयो है। हुन त 16 गते त्यस्तो हुन्छ भने त जानुहुन्न थियो होला है, जानुहुन्न थियो होला। उहाँहरू खोइ सुशासन सम्बन्धी के न्यायिक समिति सम्बन्धी भनेर चाहिँ नि घुम्न जानुभएको थियो, खोटाङ भोजपुर हुँदै खोटाङसम्म कहाँ कहाँसम्मको के अरे लाइक ओखलढुङ्गासम्मको यात्रा भनेर मैले सदर गरिदिएको थिएँ। उहाँहरू उता भिजिटमा हुनु, त्यो भिजिटमा भएको बेलामा विपद भयो है। अब विपदमा म एक्लै छु भनेर मैले चाहिँ नि तपाईँको घरमा बसिराख्नु मिल्छ त? सेरा खोलामा गएँ, उता चाहिँ नि बस्तीमा छिर्न आँटेको, हाम्रो तपाईँको चाहिँ नि रोहितजी आउनु भएको जस्तो लाग्यो, पारिपट्टि खिच्दै हुनुहुन्थ्यो होइन, को को आउनुभयो, एक दुईजना आउनुभयो है। त्यसरी चाहिँ नि काम गरियो, फोन उठेन भन्ने गुनासो पनि आयो है। खोलामा कुदिरहेछ मान्छे चाहिँ होइन, कहाँ कता के हो छैन। एउटा सानो जेसिबी किनेको, त्यो जेसिबीले एउटा सानो ढुङ्गा पल्टाउन नसक्ने रहेछ, त्यो खालको ठुलो तपाईँको चाहिँ नि बाढीको बेलामा। अनि एक्सकाभेटर कता हो के हो भनेर चाहिँ खोजेर मैले त्यहाँनिर चाहिँ बस्तीको होइन मान्छेलाई बचाइराखेको छु, मान्छेको चाहिँ जग्गा र तपाईँको चाहिँ खेत बचाइराखेको छु। उहाँहरू माथि घुम्न कता जानुभएको छ। हुन त त्यो त्यस्तो हुन्छ भनेर घुम्न जग्गाको रमाइलो गरेको भन्ने आरोप चाहिँ मेरो होइन है, तर विपदको बेला त्यसरी चाहिँ काम गरेको हो क्या। अनि आइसकेपछि चाहिँ यहाँ आएर चाहिँ जाली यता भुक्तानी त्यता होइन भनेर चाहिँ गीत गाउनु भनेको त्यो बेमौसमी गीत हो, त्यो गीत चल्दैन होइन। र जहाँसम्म तपाईँको चाहिँ नि यी कुराहरू छन् होइन, यसलाई चाहिँ नि मैले राखेँ। र अब हिजो फेरि बेलुका उहाँले अर्को हरकत के गर्नुभयो भन्दाखेरि डोजरको त्यो बिचरा त्यो ड्राइभरहरूलाई थर्काएर होइन, टिपरको ड्राइभरहरूलाई थर्काएर चाबी यताले भनेर लानुभएको छ है। त्यो जनताको सम्पत्ति हो, कसैले कब्जा गर्न पाउँदैन है। म तुरुन्त तपाईँको चाहिँ नि होइन त्यो खालको हरकतलाई चाहिँ सच्याउनका लागि पनि म चाहिँ नि भन्न चाहन्छु। र पब्लिकको प्रोपर्टी हो त्यो, पब्लिकको विकासका लागि हामीले चाहिँ प्रयोग गर्ने हो। कसैले गोजीमा लगाएर होइन कर्मचारीलाई थर्काएर त्यो हुँदैन, त्यो विधिसम्मत भएन है, त्यो विधिसम्मत भएन। हाम्रो तल चाहिँ तपाईँको चाहिँ होइन फोहोरको डङ्गुरलाई पन्छाउनका लागि किन डोजर हो खास, डे टु डे त्यहाँ जानुपर्छ। अब यो खालको तरिकाले चल्दैन र धराने जनतालाई पनि म अब यो जानकारी मैले गराउनुपर्छ र यसरी भइराखेको छ। अब बजेट बनाउने बेला आयो होइन, बजेट बनाउने बेला आयो, बजेटको सीमा निर्धारण बैठकमा पनि आएको छ, कराएको छ, डिस्टर्ब भएको छ होइन। हाम्रो दुईटा बैठक त उहाँ कराएर नै हाम्रो चाहिँ स्थगित भयो। अब त्यो बैठकमा पनि तपाईँहरूलाई बोलाउनुपर्छ कि जस्तो मलाई लाग्दैछ। हुन त त्यो एकदम आन्तरिक कुरा हो होइन, आन्तरिक कुरा हो, त्यसमा चाहिँ पत्रकारलाई के अरे नबोलाउँ कि भन्ने हो। अब साह्रै भएन भने अब बाहिरै पनि होइन गर्नुपर्ने स्थिति हुन्छ, यस्तो पत्रकार सम्मेलन राखेर बैठक बस्नुपर्ने हुन्छ जस्तो मैले देख्दैछु। र त्यसरी चाहिँ चलिराख्नु भएको छ। अब उहाँलाई के समस्या हो है, के समस्या हो? अब इन्स्टिट्युसनको लिडर म हो होइन, यो धरान उपमहानगरपालिकाको लिडर म हो है, मेरो नेतृत्वमा धरान उपमहानगरपालिका चल्छ। प्रष्ट भिजन त्यही हो, कुरै त्यही हो, कानुनले तोकेको पनि त्यही हो, सबै कुरा त्यही हो। अब उहाँले मलाई सहयोग गर्नुपर्ने हो। अब उहाँले मलाई सहयोग गर्नुहुन्न भने मैले चाहिँ होइन उहाँको कर्तव्य पुरा नगरेको कारणले उहाँले गर्नुपर्ने कर्तव्य मैले पुरा गर्नुपर्ने बाध्यता रहन्छ। यो म सबैलाई जानकारी गराउन चाहन्छु। र अख्तियारदेखि लिएर अब विभिन्न छ नि होइन, सबैजनालाई जानकारी रहोस् यो स्थिति छ।
अब म त काम गर्ने मान्छे हो, कसैले मलाई असहयोग गर्यो भन्दैमा होइन, कोही मान्छे मैले बोलाउँदा आएन भन्दैमा म काम रोक्ने मान्छे होइन। पब्लिकलाई काम चाहिएको छ, देशलाई विकास चाहिएको छ, त्यो काम र विकास र सेवा सुविधाको लागि म निरन्तर अगाडि बढी नै रहन्छु। त्यसमा उपमेयरले सहयोग गर्छ या गर्दैन, वडाध्यक्षले सहयोग गर्छ या गर्दैन भन्ने कुरा ठुलो कुरा रहँदैन है। म जनताको साथमा अगाडि बढ्छु र त्यसरी बढेको हरेक कुरा चाहिँ वैधानिक हो भन्ने पनि म चाहिँ जानकारी गराउन चाहन्छु। किनभने सबैभन्दा ठुलो वैधता जनतासँग मात्रै हुन्छ। म यहाँ कराइरहन्छु नि होइन, धेरै छैन मेरो अवधि है, केही समयको लागि मलाई त्यहाँ पठाएको, मलाई सधैँको लागि 50 वर्ष 100 वर्ष त्यहाँ गएर बस भनेर जनताले पठाएको होइन। त्यसले गर्दाखेरि सार्वभौम सत्ता सम्पन्न जनता मात्रै हुन्छ, हामी हुँदैनौँ। त्यसले गर्दाखेरि जनतालाई साथमा लिन्छु, म अगाडि बढ्छु है। अब जहाँसम्म कुरा आयो हिजो चाहिँ नि तपाईँको, अब मैले सबै तपाईँको प्रश्नको उत्तर म अहिले दिइहालेँ जस्तो भयो है। हिजो जहाँसम्म आयो तपाईँको चाहिँ नि हुलहुज्जत गर्यो भन्ने आयो। हुलहुज्जत त्यहाँ केही पनि भएको छैन। हामी यहाँ काम गर्दै थियौँ होइन, काम गर्दै थियौँ, म त्यहाँनिर त्यसो भनेर जानु पर्यो। भइसकेपछि जहाँ जसलाई पनि चिन्ता हुन्छ नि होइन, डाङ डाङ र डुङ डुङ गर्दैछ अरे, भाँड भैलो हुँदैछ अरे भन्ने मेसेज आइसकेपछि त्यो नगरपालिकाको हरेक कुरा होइन, इभन अ पेन, एउटा कलम पनि धराने जनताको सम्पत्ति हो होइन। त्यो म बस्ने कुर्सी, मेरो कार्यालयको तपाईँको चाहिँ नि के अरे हरेक कुरा सबै त्यो प्रोपर्टी धराने जनताको हो। त्यसो भएको कारणले गर्दाखेरि चासो र चिन्ताका साथ धराने जनता त्यहाँ आए, जोसँग म काम गर्दै थिएँ। अनि त्यस्तो इमर्जेन्सी मेसेज आइसकेपछि यस्तो भएर म जानु पर्यो भनेर भनेपछि उहाँहरू त स्वतः आउनुभयो नि त काम सकेर, त्यसलाई अन्यथा मान्नु लिनुपर्ने कुरा केही पनि छैन। तर त्यस पछाडि उहाँ चाहिँ नि अब माओवादीकै होला साथीहरू होइन आउनुभयो। अब उहाँहरूलाई मैले कहिले देखेको पनि छैन है, देख्न चाहिँ खोइ विद्यार्थीहरू हुन् कि कता के हो। अब मुर्दाबादको नारा लाउँदै हुनुहुन्थ्यो है। अब तपाईँहरूलाई सबैभन्दा पहिला चाहिँ म हर्क साम्पाङ को हो, के हो, उसको विचार के हो, उसको अभियान के हो, उसको मनभित्र के छ होइन, उसले आजको दिनसम्म गरेको कर्म कस्तो कर्म हो भनेर चाहिँ एकचोटि बुझेर मात्रै होइन यस्ता खालको गतिविधिमा संलग्न हुनको लागि म अनुरोध गर्न चाहन्छु। म कसैलाई पनि तपाईँको चाहिँ नि होइन त्यो खालको नराम्रो गर्ने नराम्रो भन्ने कुरा छैन। र अन्त्यमा चाहिँ नि पत्रकारहरूलाई पनि त्यहाँनिर होइन हिजो दुर्व्यवहार गरियो अथवा चाहिँ नि के भन्छ अरे एक खालको बोल्न दिएन भनेर पत्रकारहरूले पनि तपाईँको गुनासो गर्दै गरेको जस्तो मैले सुन्दै थिएँ है। त्यो नगरपालिका भनेको तपाईँहरूको पनि हो होइन, तपाईँहरूको पनि हो। त्यसले गर्दाखेरि त्यहाँ आउने, के खिच्ने, कसलाई के सोध्ने, कहाँ के अनावश्यक दुःख चाहिँ नदिनुहोस् होइन, अनावश्यक दुःख र झमेला चाहिँ नल्याउनुहोस्। पत्रकारले पनि त्यो चाहिँ बुझ्नुपर्छ। तर चाहिने कुराहरू तपाईँहरूले सोध्ने पूर्ण अधिकार छ, त्यो तपाईँहरूले गर्नै पर्छ, गर्नुहोला है। म प्रेस स्वतन्त्रताको पक्षमा छु, तर प्रेस स्वतन्त्रता भन्ने बित्तिकै चाहिँ नहुने नहुने कुराहरू मात्रै छाप्ने, नहुने नहुने कुराहरू मात्रै प्रस्तुत गर्ने भन्ने किसिमको कर्मलाई चाहिँ म प्रेस भन्दिनँ, प्रेस स्वतन्त्रता भन्दिनँ। त्यसको उसमा चाहिँ मेरो पनि तपाईँको केही अब्जेक्सन्स रहन्छ। र यी कुराहरू मैले राखेँ र यहाँहरू सबैजनालाई समयको लागि धन्यवाद छ। यो भइराखेको छ धरान उपमहानगरपालिकामा होइन, र सुशासन र विकासको पक्षमा हिजो पनि म थिएँ, आज पनि छु, सदा रहिरहन्छु होइन। यो चिज हो। र मैले यति भने र यहाँहरूको केही प्रश्न छ भने उत्तर।